यहाँनिर हेर्नुहोस् न, म यो खाना बनाउनु छोडी छोडी हजुरलाई यहाँनिर यो घिउ देखाइरहेको। यो घिउ चाहिँ हजुरले जुन पुलाउ अर्डर गर्नुहुन्छ त्यसको लागि हो। मैले चाहिँ घिउ आफैले घरमा बनाएर अनि पुलाउमा राखेर पठाउने गर्छु। अनि यो चाहिँ मैले फेरि ताजा छुट्टा अर्को नयाँ बट्टामा राखेको छु। यो चाहिँ जम्मा 4 लिटर दुधको हो, नत्र भनेदेखि चाहिँ म 15 दिनमा घिउ निकाल्ने गर्छु। अनि यो अब 4 दिनमा 4 लिटरको चाहिँ यति आउँदो रहेछ। हेर्नुहोस् न, खाना बनाउनु छोडी छोडी यता कुरा गरिरहेको छु। अब चाहिँ म खाना बनाउन स्टार्ट गर्छु है त। अनि केरालाई फेरि मैले त्यो भुसुना लागेर चाहिँ फ्रिजमा राखेको थिएँ, बाहिर राख्दा भुसुना लाग्ने के। अनि यहाँनिर हेर्नुहोस् न, यो चिसो यो पानी निस्किरहेको छ केराको चाहिँ। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ र मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। अनि आज हाम्रो सोमबारको यो अर्डर के के छ म हजुरहरूलाई देखाउँछु होइन। सोमबारको भिडियो मङ्गलबार, मङ्गलबारको चाहिँ हाम्रो बुधबार है त। हाम्रो चाहिँ खिर अनि चिकन रोस्ट त्यहाँनिर हेर्नुपर्छ कपीमा होइन। यो चाहिँ मैले सातो बाटो पठाउनु पर्नेछ 1 बजेको लागि होइन। अनि हिजो फेरि जुन बाबुले अर्डर गर्नुभएको थियो, बाबु चाहिँ चितवनबाट आउनु भएको रहेछ। मैले चाहिँ बेलुका मात्रै थाहा पाएँ त्यो कुरा चाहिँ होइन। बेलुका यस्तै 5:30-6 बजीतिर भन्नुभयो। चितवनबाट चाहिँ कामले गर्दा आउनु भएको रहेछ काठमाडौँ होइन। यहाँनिर बुद्ध नगरमा बस्नु भएको रहेछ र मेरो हातको खाना ट्राई गर्न एकदमै मन रहेछ। अनि अब खानुभयो अनि फेरि पनि म्यासेज गर्नुभयो उहाँले चाहिँ, माइजू हजुरको त हातै मिठो रहेछ, खाना एकदमै टेस्टी भयो, यम्मी भयो, म जहिले पनि यहाँनिर काठमाडौँ आउने जाने भइरहेको हुन्छ, त्यही क्रममा म फेरि पनि हजुरको खाना एकदमै मगाउँछु, मलाई मिठो लाग्यो, हजुरको हातै मिठो भनेर भनिदिनु भयो बाबुले होइन। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। बाहिरबाट चितवनबाट आउनु भएको मलाई त थाहा नै भएन, पछि मात्रै थाहा पाएँ होइन। नत्र भन्दा यहाँनिर मैले भिडियोमा यसरी बोल्थेँ नि त, मलाई पनि यहाँनिर खुसी लागिरहेको हुन्छ। किन भन्दा बाहिरदेखि आएर होटलमा बस्नुहुन्छ, होटलमा बसेर मेरो खानाहरू यसरी मगाइदिनुहुन्छ, मलाई पनि त एकदमै खुसी लाग्छ यहाँनिर होइन। र ठिक छ, यहाँनिर आजको हाम्रो खानाहरू के के छ म भिडियोमा हजुरलाई देखाउँछु है त। खिरको लागि चाहिँ भर्खरै यहाँनिर फर्स्टमै दुध बसालेको छु। किन भन्दा खिरको लागि चाहिँ एकदमै टाइम लाग्ने अवस्था, अनि त्यो हुनाले चाहिँ चामल चाहिँ यहाँनिर यसरी भिजाएर रेडी गरेको छु पखालेर चाहिँ। अझै 0.75 घन्टा जस्तो टाइम लाग्छ खिर बन्नको लागि चाहिँ। मजाले घटाएर मिठाई जस्तो जिब्रोमा झुन्निने जस्तो टाइपको बनाएर पठाउँछु कि मैले चाहिँ होइन। यसमा चाहिँ काजु बदाम हाम्रो नरिवलहरू सबै राख्नुपर्छ, एकदमै मिठो हुन्छ हाम्रो यो के भन्नुहुन्छ साउन 15मा चाहिँ हजुरले मलाई सम्झिन सक्नुहुनेछ, तर मलाई एक दिन अगाडि सम्झिनुपर्छ हस्। किन भन्दा यहाँनिर धेरै टाइम लाग्ने अवस्था खिरको पनि होइन, अनि सामानहरू पनि लिएर राख्नुपर्छ, अनि त्यो हुनाले चाहिँ खिर पनि मैले यसरी रेडी गरिसकेको छु। अब चाहिँ यो मनतातो भइसकेपछि मात्रै हामीले बट्टामा राख्नुपर्छ। फेरि मैले यो मासुलाई चाहिँ यसरी क्लिन गरेर राखिसकेको छु। चाहिँ मैले यहाँनिर हाम्रो चिकन रोस्टको लागि चाहिँ यसरी तेल तताइरहेको छु। अनि चिकन यहाँनिर यसरी म्यारिनेट गरेर राखेको थिएँ, यो 2 घन्टा भइसक्यो। यहाँनिर चाहिँ मैले हाम्रो 1 केजी यो चिकन रोस्ट पनि एकदमै रेडी गरिसकेको छु। हजुरले पनि अर्डर गर्न सक्नुहुन्छ। आलु जिरा बनाउँदैछु, तोरीको तेलमा भन्नुभएको छ, तेल पनि एकदमै तातिसक्नु भएको छ। यहाँनिर हाम्रो जिरा आलु पनि एकदमै रेडी गरेको छु। अब एउटा एउटा बनाउँदै प्याकिङ गर्दै गर्नुपर्छ। यहाँनिर पनि मासुको झोल भन्नुभएको छ, मैले झोलै गरिदिएको छु हाफ केजी होइन। यो पनि एकदमै सादा छ है त गाइजहरू, सादा, अनि यसमा पिरो पनि छैन, अनि मसलाहरू एकदमै कम छ है। आलुको अचार हाफ केजी माइजू भन्नुभएको थियो, मैले चाहिँ लगभग यहाँनिर 1 केजी 0.75 केजी जस्तो पठाइदिएको छु होइन। मजाले खानुहुन्छ नानीले। यो चाहिँ मिक्स हो। खाना पनि पठाइसकेको छु। हेर्नुहोस् न, आज बल्ल यहाँनिर झरी लागेको जस्तो फिल भइरहेको छ। किन भन्दा बिहान हामी 7 बजे उठ्दा पनि पानी परिरहनु भएको थियो र अहिले पनि होइन यसरी परिरहनु भएको छ। असार साउनमा त मजाले पानी पर्नु पर्ने हो होइन, तर यो वर्ष चाहिँ खासै पानीको एकदमै नाम निशान छैन होइन। खेतीबारीहरू कति गर्न पाउनु भएको छैन अरे यो पानी नपरेर चाहिँ। अब आज चाहिँ हल्का हल्का शीतल भएको महसुस भइरहेको छ मलाई पनि। छोरो लिएर आउँछु, अनि छोरोलाई खाजा खुवाउनुपर्छ। आज दुध केरा खुवाउँछु, अनि दुध पनि ल्याउनु पर्नेछ। फेरि दुध उमालेर आज राख्नुपर्छ नचलाई, अनि तड निकाल्नुपर्छ। तड निकालिसकेपछि चाहिँ अनि घिउ बनाउनुपर्छ। हाम्रो भित्र गल्लीदेखि चाहिँ म बाहिर निस्किसकेको छु। हाम्रो चाहिँ अलिकति भित्र पर्छ नि त, अनि त्यहाँनिर दुध लिन थियो, दुध पनि मैले अर्डर गरिसकेको छु। अनि अहिले फर्किँदा फेरि लिनुपर्छ। अब छोरोको स्कुल नजिक नजिक जाँदैछु। यहाँनिर बच्चाहरूको छुट्टी भएको अवस्था, यसरी हिँडिरहनु भएको छ। मेरो बच्चाको चाहिँ अझै 5 मिनट बाँकी छ। हेर्नुहोस् त यहाँनिर बच्चाहरू कति रमाइलो के लाइफ, बच्चा लाइफ।
रमाइलो गर्ने नै बच्चा टाइममा हो क्या। अलिकति ठुलो भइसकेपछि चाहिँ हामी जिम्मेवारी भइन्छ होइन, त्यसपछि तनाव टेन्सन के के हो के। छोरो लिगेर आएर पनि यहाँनिर सँगसँगै दुध पनि लिएर आएको थिएँ। दुध चाहिँ यसरी मैले बोइल गरिसकेको छु। यो दुध चाहिँ आज म चलाउँदिनँ, किन भन्दा म घिउ निकाल्छु नि त, अनि मनतातो हुने बित्तिकै फ्रिजमा राखिदिन्छु। अनि भोलि बिहान तर कस्तो मजाले निस्किने के। अनि छिटो छिटो पनि घिउ बनाउँछु मैले कहिलेकाहीँ। हजुरले यसरी आज उमालेर चाहिँ भोलि मात्रै चलाउनु भयो भनेदेखि चाहिँ, मतलब भोलि तर निकाल्नु भयो भनेदेखि चाहिँ तर चाहिँ एकदमै बढी निस्किने के। यो चाहिँ मेरो मुवाको आइडिया हो गाइजहरू। अनि अब चाहिँ हाम्रो बेलुकाको खाना बनाउन जाँदैछु आमा छोराको लागि। आज चाहिँ हामी आमा छोराको चाहिँ आलु जिरा दाल खाने विचार छ। दाल चाहिँ डेली पाक्छ मेरोमा, भर्खरै बनाइसकेको छु। अनि यो आलु जिरा फेरि हजुरले खिरसँग चाहिँ एकदमै बेस्ट हुन्छ। आलु जिरा पनि हजुरलाई खिरसँग खानु मन छ भनेदेखि चाहिँ हजुरले 15 गतेको लागि सम्झिन सक्नुहुनेछ, मिठो मिठाई जस्तो खिरको लागि होइन। हाम्रो आलु जिरा हेर्नुहोस् त, आमा छोराको लागि बिहान पनि पठाएको थिएँ। बिहान चाहिँ मैले एकदमै छोटो छोटो भिडियो गरेको थिएँ, किन भन्दा 1 बजेको खाना अनि उहाँहरूले चाहिँ 12 बजे पठाइदिनुहोस् न भन्नुभयो। 12 बजे उहाँ पुग्ने गरी पठाइदिएको थिएँ। अनि हतार हतारमा बोलिरहेको थिएँ। अनि बिहान पनि पठाएको थिएँ, अहिले पनि आमा छोराले खाँदैछौँ। खिरको लागि एकदमै बेस्ट हुन्छ, हजुरले पनि यसरी अर्डर गर्न सक्नुहुन्छ होइन। र प्लस फेरि दाल मलाई डेली चाहिन्छ, दाल भर्खरै बनाइसकेको छु। रहरको दाल, पहिला चाहिँ मैले अर्को दाल खाने गर्थेँ, रातो दाल। बुवाले फेरि त्यो रातो दाल धेरै खानु हुँदैन छोरी भनेर भन्स्यो। अनि त्यसपछि चाहिँ फेरि रहरको दाल खान स्टार्ट गरेको छु। रातो दालले चाहिँ शरीर अलिकति गलाउने अवस्था, कमजोर हुने अवस्था हुन्छ भनेर चाहिँ मैले बुढापाकाबाट सुनेको थिएँ। अनि त्यो हुनाले बुवाले पनि भन्स्यो। यहाँनिर चाहिँ आज 3-4 दिन भयो लगातार एउटै जस्तो टाइपको खानाहरू भइरहेको छ होइन। जस्तो मैले भिडियोमा त्यहाँनिर अपलोड गरिरहेको हुन्छु त्यही अनुसारले मगाउनु भएको छ। र प्लस हजुरलाई जस्तो खानु मन छ त्यो अनुसारले हजुरले मलाई भन्न सक्नुहुन्छ। खिर खाने दिन आउँदैछ, कहिले हो? भोलि हो कि पर्सि हो? भोलि नै होला सायद। भोलि हो कि पर्सि कन्फ्युज भएको छु। हजुरले चाहिँ आजै अर्डर गर्नुपर्ने हुन्छ, किन भन्दा यहाँनिर त्यही टाइमको फेरि अर्को अर्डर पनि भइरहेको हुन्छ। अनि त्यो हुनाले चाहिँ हजुरले खिर खाने दिन पनि सम्झिन सक्नुहुन्छ र प्लस हाम्रो यो क्वाटी खाने दिन सम्झिन सक्नुहुन्छ। अनि त्यसपछि यो के के अब हाम्रो चाडबाडहरू आइरहनु भएको छ नि, त्यो चाडबाडमा चाहिँ हजुरलाई घर बनाउन एकदमै टाइम मिल्दैन भनेदेखि चाहिँ मलाई सम्झिन सक्नुहुन्छ हजुरले। मैले चाहिँ यहाँनिर मिठो खाना एकदमै बनाएर पठाउने कोसिस गर्छु र अहिलेसम्म मैले जति पनि खाना पठाइरहेको छु एकदमै मिठो मानिदिनु भएको छ। मलाई कस्तो खुसी लागिरहेको के, चितवनदेखि बाबु आउनुभयो होइन, आएर मेरो हातको खाना ट्राई गर्नुभयो, खाना एकदमै यम्मी रे, अनि मेरो हातै मिठो रे, एकदमै मिठो लाग्यो रे बाबुलाई चाहिँ। अनि काठमाडौँ जाने आउने क्रम हुन्छ अरे यहाँनिर, चितवन काठमाडौँ होइन। अनि त्यही क्रममा म फेरि मगाउँछु माइजू, एकदमै खुसी लाग्यो भनेर भन्नुभएको थियो। साँच्चै हाम्रो कमेन्टमा सोध्नु भएको थियो ललितपुर हाम्रो खाना डेलिभरी हुन्छ कि हुँदैन भनेर। म ललितपुरमै छु, ललितपुर, काठमाडौँ, भक्तपुर यो 3 ठाउँ चाहिँ मैले खाना डेलिभरी गर्छु। म चाहिँ ललितपुरमै छु है त गाइजहरू। ललितपुर हाम्रो यहाँनिर के भन्नुहुन्छ, हाम्रो झम्सिखेल ठाडो ढुङ्गा होइन, जे भन्दा पनि हुन्छ, धोबीघाट। अनि अब हजुरले पनि यसरी चाडबाडको लागि मगाउन सक्नुहुन्छ। अनि अब भनौँ न हाम्रो दर खाने कार्यक्रम भदौमा अझै टाइम छ र प्लस हाम्रो बुबाको मुख हेर्ने दिन आउँदैछ। बुबाको लागि हजुरले मेरो हातको खाना यसरी अर्डर गरिदिन सक्नुहुन्छ होइन। अनि खिर खाने दिन सम्झाइराखेँ हजुरहरूलाई, म त खान्छु, हजुरले पनि अर्डर गर्नु होला। हामी आमा छोराले त मजाले बनाएर खाने हो, 2-3 लिटर दिनभरि खिरै खिर खाने हो। यदि हजुरहरूले पनि अर्डर गर्नुहुन्छ भनेदेखि चाहिँ हजुरलाई पनि बनाएर पठाउन एकदमै रेडी छु। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।